हुन्छ, हामी आजको क्लासलाई सुरु गर्नेछौँ। माफ गर्नुहोला, आज स्क्रिन सेयर चाहिँ यहाँ मेरो ल्यापटप अहिले नभएको कारण मोबाइलबाट अलिक गर्न मिलेन, मैले ट्राई गरेको थिएँ त्यही पनि। हुन्छ, हामी आजको क्लासलाई सुरु गर्नेछौँ। अनि सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी प्रार्थनाहरू गरेर सुरु गर्नेछौँ। हुन्छ, सुरुको प्रार्थना हामीलाई आज दिपाशा सुनवार दिदी हुनुहुन्छ, उहाँले यस अगुवाई गरिदिनु होला। म एकैछिन ट्राई गर्छु यो स्क्रिन सेयर गर्नलाई।
हुन्छ, सबैजनालाई जय मसीह। म प्रार्थना गर्नेछु, सहभागी हुनुहोला। धन्यवाद सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरलाई म यो घडी समय धन्यवाद दिन चाहन्छु प्रभु। आजको रात्रिकालीन समय सम्पूर्ण तपाईँ परमेश्वरले हामीलाई सम्हाल्नुभयो, मिठो निद्रा दिनुभयो। आजको प्रभु यो सुन्दर बिहानी, यो नयाँ दिन प्रभु तपाईँ परमेश्वरले दिइकन प्रभु तपाईँको वचनको कुरा, वचनको ती रहस्यमय गहिरो र गुप्तको कुराहरू सिक्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई यसरी टाढा नजिकबाट जुमबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई भेला गराउनु भएको छ। विशेष गरी परमप्रभु परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभु यो समय हामी तपाईँको वचनलाई हामी अध्ययन गर्नेछौँ। अनि प्रभु यो समय तपाईँ परमेश्वर हामीसँग रहनुभएका होस् प्रभु। अनि यो समय अवधिभरि हाम्रो पढ्ने त्यो मार्फत जुम मार्फतमा कुनै पनि खालको त्यो समस्याहरू आउन नसकोस्, तपाईँ स्वयं रहेकन हामीलाई सहायता गर्नुहोस् अनि सुरक्षा गर्नुहोस्। अनि पढाउने सरलाई विशेष तपाईँ परमप्रभु परमेश्वरको हातमा र हामी पढ्ने विद्यार्थीहरूलाई पनि प्रभु तपाईँको जिउँदो उपस्थितिले भरिकन प्रभु आजको यो क्लास समय अवधिभरि प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। पिता तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि प्रभु यो क्लासको समय अवधिभरि तपाईँको सुरक्षालाई माग गर्दै अनि यो क्लास सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष र अगुवाई माग्छु येशू प्रभुको नाममा, आमेन।
स्क्रिन देख्दै हुनुहुन्छ हजुरहरूले? कसैले एकचोटि भनिदिनु होला, अगाडि स्क्रिन देख्दै हुनुहुन्छ कि छैन?
हजुर, देखेको छ सर।
हजुर, देखिरहेको
ए, देख्नुभयो है? त्यो नोटहरू देख्नु भएको थियो नि है?
हजुर, देखेछ।
हस्, हुन्छ। आज हामी फेरि पनि नयाँ शीर्षक हामी हेर्नेछौँ। अहिले गएको हप्ता हामीले हेर्दै थियौँ भने चाहिँ पाठ हामी 5मा थियौँ अनि परमेश्वरको वचन र मानिसको वचनको चित्रणहरू भनेर हेर्दै थियौँ भने गएको हप्ता चाहिँ हामीले मानिसको वचनको चित्रणहरूलाई हेरेको थियौँ भने अहिलेको यो समयमा चाहिँ हामी परमेश्वरको हेरेको थियौँ भने यो समय चाहिँ हामी मानिसको हेर्नेछौँ। अनि आज अलिकति समय गएको छ, मलाई क्षमा गरिदिनु होला, मेरो ल्यापटप अहिले नभएको कारण मोबाइलबाट सेयर गरिरहेको छु। हुन्छ, स्क्रिनमा हजुरहरूले हेर्नु सक्नुहुनेछ। अलिकति पहिलाको केही रहेको हामी पहिला हेर्नेछौँ, त्यसपछि हाम्रो पाठ अनि अगाडि बढ्नेछौँ। यहाँ शीर्षकमा चाहिँ यसरी लेखेको छ, परमेश्वरको वचनले परमेश्वरको धार्मिकता सार्दछ भनेर। अनि क्रिस्टमा हुनेहरू कुनै दण्डको आज्ञा छैन, रोमी 8:1-3। किनभने क्रिस्ट येशूको धार्मिकताले उनीहरू पनि धर्मी भएका छन्। आदमबाट मृत्यु सरेका छ र तर क्रिस्टबाट जीवन र धार्मिकता सर्दछ। हाम्रो प्राणले जमिनको कार्य गर्दछ, जमिनमा जे रोप्छ त्यही उम्रन्छन्। जमिनको काम उमार्ने हो। यसकारण बोट बिरुवा र फलको विशेषता बिउमा निर्भर गर्दछ। जे रोप्छौँ त्यही उम्रिन्छ अनि काँडा, बनमारा अथवा हानिकारक बोटहरूको निम्ति असल जमिनमा आवश्यकता पर्दैनन्। यसकारण पाप र मृत्युको निम्ति मानव हृदय कुनै खन्जोत र मलजोल आवश्यकता पर्दैन। मानव प्रमाण बिउ ग्रहण गर्ने र उमार्ने क्षमता भएका हुनाले परमेश्वरको वचन ग्रहण गर्दा धार्मिकता उत्पन्न हुन्छ र जीवन प्राप्त हुन्छन्। परमेश्वरको वचन परमेश्वरको धार्मिकता प्रकट भएको र छ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने उहाँमा केही भेद छैन। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चित बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्ना धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडि पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। यदि एउटा मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्यु राज्य गर्यो भने झन बढी प्रशस्त अनुग्रह, धार्मिकता, सिद्ध र यो वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवन राज्य गर्नेछन्। यसै गरी एउटा मानिस अपराधले सबै मानिस दण्ड भागीदार बने, त्यसरी नै एउटै मानिस धार्मिकताको काम सबै मानिसका लागि निम्ति धर्मी ठहराएको जीवन ल्याउँछन् है। यहाँनिर हामी हेर्छौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ परमेश्वरको धार्मिकतालाई चाहिँ सार्दछ भनेर चाहिँ यहाँनिर हामी हेर्दछौँ भने जुन एउटा मानिस चाहिँ अगाडि हेऱ्यो भने आदमदेखि हेर्छौँ भने आदम जुन जसले चाहिँ पापमा चाहिँ संसारमा पाप ल्याउने काम गरेर मानिसहरू चाहिँ सबै पापमा डोरियो भने, तर पछि गएर चाहिँ हामी हेर्छौँ भने चाहिँ मानिसहरू चाहिँ लाई चाहिँ बचाउनको लागि चाहिँ फेरि पनि परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्ट चाहिँ पठाउनु भएको छ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ है। अनि बाइबलमा हामी हेर्दछौँ भने चाहिँ परमेश्वरको प्रमुख चित्रणहरूलाई चाहिँ देखाउनका लागि चाहिँ यहाँनिर तल हेर्छौँ भने चाहिँ के पाउँछौँ भने केही यहाँनिर चाहिँ केही शब्दहरू चाहिँ चलाएको चाहिँ हामी पाउँछौँ है। उपमाहरू चाहिँ चलाएको चाहिँ पाउँदछौँ। उपमा भनेको चाहिँ हजुरहरूलाई थाहा होला कि कुनै पनि कुरालाई अथवा कुनै पनि चिजलाई चाहिँ अरू शब्दले चाहिँ जनाउनु लाई चाहिँ उपमा पनि भनिन्छ। जस्तै कि हामी हेर्छौँ भने यहाँनिर चाहिँ परमेश्वरको वचनको चाहिँ यी कुराहरूले चाहिँ चित्रण चाहिँ गरिएको चाहिँ पाउँदछ है। बाइबलको श्रेष्ठता प्रकट गर्ने थुप्रै प्रकारका उपमाहरू बाइबलमा प्रकट गरिएका छन्, जसमध्ये केही प्रमुख उपमाहरूको बारेमा यस खण्डमा अध्ययन गर्नेछौँ। यस प्रकारको उपमा र चरित्रणले सहयोग रहस्यका कुराहरू सरल प्रकारले प्रकट गर्छन् र ती कुराहरू सबै स्थिरता पाठहरूले सजिलै बुझ्न र ग्रहण गर्न सक्छन्। अनि त्यसको अर्थ उनीहरूको शरणमा सधैँ ताजा रहिरहन्छन् है। अब उपमाहरू चाहिँ कस्तो प्रकारको हेर्छौँ भने चाहिँ महत्त्वपूर्णहरू चाहिँ अलिकति त्यो कुराहरूलाई चाहिँ हामी हेर्छौँ भने चाहिँ बाइबलमा हामीले चलाइरहेको पाउँछौँ है। परमेश्वरलाई चाहिँ हामीले के परमेश्वरको सुरक्षालाई चाहिँ अथवा परमेश्वरको गीत पनि गाउँछौँ, हामी प्रार्थना गर्दा पनि गर्छौँ, तपाईँ मेरो बादलको खामो हुनुभएको छ है, तपाईँ मेरो जीवनको ज्योति हुनुभएको छ भन्ने परमेश्वर तपाईँको वचन दुई धारे तरबार हो, तपाईँ ज्योति हुनुहुन्छ, तपाईँ पानी हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ, तपाईँ जीवनको भोजन हुनुहुन्छ, तपाईँ आगो हुनुहुन्छ अनि भन्ने कुराहरू, यी सबै कुराबाट चाहिँ हामीले परमेश्वरलाई चाहिँ चिन्ने अथवा दाँच्ने कुराहरू चाहिँ हामीले गर्दै आएको छौँ है। अनि पुरानो करारमादेखि लिएर हामी हेर्छौँ भने चाहिँ पुरानो करारदेखि नयाँ करारसम्म नै यी कुराहरू चाहिँ पाइरहेको चाहिँ उपमाहरू चाहिँ हामीले चाहिँ बाइबलमा चाहिँ धेरै देख्न चाहिँ पाउँछौँ। अनि तीमध्येमा विशेष उपमाहरूको बारेमा आज हामीले अलिअलि हामी हेर्नेछौँ। जस्तै कि बादल है, तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभुले दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिले छोड्नु भएन। प्रस्थान 20:21 र 22 चाहिँ हामीले यो पाउँदछौँ। परमेश्वर चाहिँ एउटा बादलको खामो, जस्तै कि मानिस इजरायलमा जब इजरायलीहरू चाहिँ 40 वर्ष चाहिँ उनीहरू चाहिँ उजाड स्थानमा थियो, तब उनीहरूलाई चाहिँ बाटो देखाउने चाहिँ परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले चाहिँ एउटा बादलको खामो भइकन चाहिँ उहाँले चाहिँ देखाउनु भएको थियो। अनि अर्को तल हामी हेर्छौँ भने चाहिँ बत्ती है, तपाईँ वचन मेरो घोडाको निम्ति बत्ती, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। अनि भजन सङ्ग्रह 119:105 पनि हामी पाउँछौँ। सम्पत्ति अथवा इङ्ग्लिसमा यसलाई ट्रेजर भन्छौँ। तपाईँको मुखबाट निस्किने वाक्य मेरो निम्ति सुन र चाँदीका हजारौँ टुक्राभन्दा बहुमूल्य छ। भजन सङ्ग्रह 119। परमेश्वरको मुखबाट निस्केको व्यवस्था चाहिँ हाम्रो लागि चाहिँ सुन चाँदीभन्दा चाहिँ एकदमै बहुमूल्य छ भनेर चाहिँ यहाँनिर चाहिँ भनेको छ कि जब चाहिँ हामी हेर्छौँ भने कुनै कुरालाई दास्न अथवा कुनै कुरालाई कम्पेयर गर्न अथवा कुनै कुरालाई उ गर्नको लागि चाहिँ यहाँनिर चाहिँ त्यस्तो यस्तो किसिमको चाहिँ पहिला चाहिँ बाइबलमा चाहिँ लेखेको चाहिँ हामी पाउँदछौँ। अनि कति हामी बाइबल अध्ययन गर्दाखेरि चाहिँ के हुन्छ भने यी कुराहरूलाई चाहिँ जे छ त्यही बुझ्ने प्रयास गर्छौँ है। अब तरबार भन्ने बित्तिकै तरबारै जस्तो अथवा बिउ छ यहाँ बादल छ, अनि बादलले त यस्तो काम गर्छ तर यहाँ त यस्तो खालको लेखिएको छ भनेर चाहिँ हामीले दाँच्ने गर्छौँ गलत तरिकाले। तर सही तरिकाले चाहिँ परमेश्वरको वचनलाई चाहिँ यहाँनिर चाहिँ यस्तो यो रूपहरूले चाहिँ यी शब्दहरूलाई चाहिँ चलाएको छ। अनि परमेश्वर अनि हामी हेर्छौँ भने चाहिँ तरबार भनेर पनि यहाँनिर चाहिँ हामीले चलाएको चाहिँ पाउँछौँ, किनभने परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरबार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदय विचार र इच्छा जाँच्ने सक्ने हुन्छ। अनि वचन, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको सबै थोक पनि उहाँ बिना बनिएन। यूहन्ना 1:1-3 हामी हेर्छौँ भने चाहिँ वचन जसले चाहिँ येशू क्रिस्टलाई जनाउँदछ, परमेश्वरलाई जनाउँदछ, लोगोस भनेर। अनि हामीले अगाडि नै पाठहरूमा पनि पढ्यौँ, लोगोस भनेको चाहिँ, लोगोस भन्ने शब्दले चाहिँ वचन भन्छ भने वचन चाहिँ के छ, येशू क्रिस्ट हो भनेर चाहिँ यहाँनिर हामीले बाइबलको केही खण्डहरू पनि हेरेर हामीले प्रमाण गरिसकेको थियौँ। र वचन येशू क्रिस्ट चाहिँ पहिला पनि कोसँग हुनुहुन्थ्यो? आदिमा भनेपछि सबैभन्दा सुरुमा केही पनि नबनेको बेला नै वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ यी प्रमाणहरू, यी कुरा, यी बाइबल पदहरूले चाहिँ भन्दछ। बिउ, एकजना बिउ छर्ने बिउ छर्न निस्कियो र छर्दा केही बाटोमा को छेउमा परे र ती मानिसहरूका खुट्टाले कुल्चिएर आकाशमा पक्षीले खाइहाले, आकाशका पन्छीहरूले खाइहाले। अब दृष्टान्त यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो। अनि बिउ भन्ने शब्दलाई चाहिँ परमेश्वरको वचन भनेर चाहिँ यहाँनिर चाहिँ दाजिएको छ, जुन हामीले बिउको दृष्टान्तहरू हेरिरहेका थियौँ। अनि सूर्य भन्ने नि अर्को शब्द, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमेश्वरले सूर्य, परमेश्वरले चाहिँ, परमप्रभुले चाहिँ निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमेश्वरले कुनै भलो थोकबाट चाहिँ वञ्चित राख्नुहुन्छ। भजन सङ्ग्रह 84:11मा हामी पाउँछौँ भने चाहिँ लट्ठी भन्ने शब्दलाई चाहिँ यहाँ कसरी यहाँ यसरी चलाएको छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँ लट्ठी र तपाईँको लौरो मलाई सान्त्वना दिनेछ। भजन सङ्ग्रह 23:24मा यी कुराहरू पाउँदछौँ। अनि पानी, पति हो आफ्ना पत्नीहरूको प्रेम गर, जसरी क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। अनि भोजन, तर येशूले जवाफ दिनुभयो, लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केका हरेक वचनले पनि जीवित रहन्छ। अनि आगो, के मेरो वचन आगो चाहिँ छैन? चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो धन चाहिँ छैन र? परमप्रभुले भन्नुहुन्छ। अनि यस्ता यी धेरै कुराहरू चाहिँ, धेरै शब्दहरू चाहिँ यसरी चलाइएको छ, जुन कुराले चाहिँ परमेश्वरको शक्ति अथवा परमेश्वरको चरित्रहरूलाई चाहिँ प्रदर्शन गर्दछ अथवा मानिसको चित्रणहरूलाई चाहिँ प्रदर्शन गर्दछ। तर यहाँनिर हामी हेर्छौँ भने चाहिँ मुख्य कुराहरू चाहिँ यहाँनिर चाहिँ परमेश्वरको वचनलाई चाहिँ यी कुराहरू, यी शब्दहरूले चाहिँ चित्रणहरू चाहिँ गरेको चाहिँ हामी पाउँदछौँ। कुनै समयमा बादल भनेको छ, कुनै समयमा बत्ती भनेको छ, कुनै समयमा घन भनेको छ, कुनै समयमा मह भनेको छ है। अनि चलाइएको सबै शब्दहरू चाहिँ हामीलाई अनौठो लाग्न सक्छ, किन यस्तो शब्दहरू चलाइएको हो भन्ने कुराहरू चाहिँ। तर किनकि यो शब्दको चाहिँ, सबै शब्दको चाहिँ अर्थ छ। जस्तै कि यहाँ तल हामी हेर्छौँ भने ऐनाको पनि, ऐना भन्ने शब्द पनि ले पनि परमेश्वरको वचनलाई चाहिँ चित्रण गरेको छ। अब ऐनाको विशेषता के हो त भने ऐनाले चाहिँ आफू जे छ त्यही कुराहरू चाहिँ देखाउने काम गर्दछ है। अनि त्यस्तै गरी नै परमेश्वरको वचनले चाहिँ आफ्नो परमेश्वरको वचन सुन्ने अथवा पढ्नेहरूले चाहिँ के गर्दछ, जब ऐना हेर्दछ उसले आफूले आफूलाई चाहिँ धर्मी अथवा त्यस धर्मी अथवा परमेश्वरको जन देख्दछ भने जसले चाहिँ परमेश्वरको वचन सुन्दैन अथवा परमेश्वरको वचनलाई इन्कार गर्छ अथवा परमेश्वरको डर भयमा बस्दैन, उनीहरूले चाहिँ के गर्छ, आफूले आफूलाई पापी, आफू जे छ ऐनाले त्यही देखाउँछ भने जस्तै परमेश्वरको वचनले पनि हामीलाई चाहिँ त्यहीतर्फ चाहिँ लान्छ। अनि औषधि, परमेश्वरको वचनलाई चाहिँ औषधिको रूपमा पनि चित्रणहरू गरेको हामी पाउँछौँ, किनकि औषधिले मरेका, मृत्यु हुनबाट बचाउँछ अथवा केही रोगहरूबाट बचाउँछ अथवा हामीलाई धेरै हाम्रो शरीरलाई राम्रो कुराहरू गर्दछ भने परमेश्वरको वचनले चाहिँ त्यस्तै कुराहरू पनि गर्दछ। अनि धेरै यो दिएको शब्दहरूको सबैको अर्थहरू छन्, कुनै बहुमूल्य छन्, कुनै एकदमै धेरै किसिमको काम गर्नेहरू छन् भने हो त्यस्तै गरी नै परमेश्वरको वचनलाई पनि त्यसरी चित्रण गरेको छ, ताकि हामी मानिसले चाहिँ ती कुराहरूलाई चाहिँ असल तरिकाले अथवा सजिलो तरिकाले चाहिँ बुझ्न सकुन् भनेर चाहिँ यी कुराहरूलाई चाहिँ चित्रण गरेको चाहिँ हामीले चाहिँ बाइबलमा पाउँदछ। अनि यी शब्दहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ संसारको कुराहरूले संसारमा कस्तो काम गर्छ अनि त्यही कुराहरूलाई नै, त्यही शब्दहरूलाई नै परमेश्वरको चित्रण गर्नलाई चाहिँ सजिलो हुनको लागि चाहिँ बाइबलमा प्रयोग गरेको चाहिँ हामीले पाउँदछौँ है। अनि अब तल हामी हेर्दछौँ भने चाहिँ मानिसको वचनका चित्रणहरू है, परमेश्वरका हामीले हेरिसक्यौँ। अब मानिसको चाहिँ कस्तो किसिमको चित्रण गरेको छ भन्ने कुरा हामी हेर्दछौँ। तल हामी हेर्दै जान्छौँ भने चाहिँ मानिसले चाहिँ बोलेका कुराहरू शब्द, वाक्य, भाषा अथवा सञ्चारण अभिव्यक्ति मात्र होइनन्, तर बोलेका वचनहरू हृदय अथवा प्रकट गर्ने सङ्केतहरू भित्र अभिप्रायका प्रदर्शन हुन्। परमेश्वरले मानिसलाई आफ्नो स्वरूप बनाउनु भएको हुनाले उसलाई पूर्ण भरोसा साथ आफ्नो वचन अथवा लोगोस, जिब्रोको बोल्ने क्षमता, ग्लोसा, समय, जीवन वा आयु र क्षमताहरू वैदिक र शारीरिक सुम्पिनु भएको छ। यी चार कुराहरू अत्यधिक मात्रामा सदुपयोग गरी ख्रीष्टलाई महिमित तुल्याउन प्रयोग विशेष विश्वासीको कर्तव्य हो। यस विश्वासमा येशूले भन्नुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँले पृथ्वीमा मैले महिमित तुल्याएको छु। यी चार कुराहरूको आधारमा परमेश्वरले एक दिन प्रत्येक व्यक्तिलाई न्याय गर्नुहुनेछ, जुन उहाँको कर्तव्य हो। मानिसको वचन प्रमुख चित्रण र यस प्रकारका छन्। अनि मानिसले चाहिँ यस कुरालाई चाहिँ अहिले चाहिँ एकदमै के गइरहेछ भने हलुका रूपले चाहिँ लिइरहेको छ। अब सिकाउने त सबैले राम्रै हो, अथवा बाइबलमा बार बार भनेको कति वचनहरू चाहिँ हामीले वचनहरू सुन्दाखेरि, अगुवाजनहरूबाट सुन्दाखेरि चाहिँ ए यो वचन त सुनेको हो, ए यो त प्रार्थना गर्नुपर्छ, ए ज्ञानी हुनुपर्छ, वचन सुन्नुपर्छ, अनि विश्वास दह्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रायः सुनिरहेको हुन्छ। हरेक वचनमा को निष्कर्ष चाहिँ त्यस्तै किसिमको हुन्छ। अनि त्यो सुन्दा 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 हामीलाई चाहिँ के हुन्छ, ए सुनेकै हो, कति सुन्नु भन्ने कुरा पनि हुन्छ। अनि हामीलाई सबै थाहा नै छ भन्ने कुरा पनि हुन्छ। तर वचनले चाहिँ हामीले चाहिँ बाइबल एउटै खण्ड मात्र पनि 10 चोटि पढ्यो भने 10 चोटि चाहिँ नयाँ नयाँ ज्ञान चाहिँ पाउँछौँ। अनि यहाँनिर चाहिँ जब हामीले चाहिँ त्यो थाहा छ, थाहा छ, थाहा छ भनेर हामीले चाहिँ त्यो कुराहरूलाई हल्का लिइरहेको हुन्छौँ, त्यो हल्का दिमागले त हल्का रूपले लिन्छौँ तर व्यवहारमा उतारेको चाहिँ हुँदैनौँ। अनि यहाँनिर भनेको जस्तै यी चारवटा कुराहरू चाहिँ मानिसले यदि त्यो कुराहरू चाहिँ व्यवहारमा उतारेन अथवा मानिसको कर्तव्य हो तर उसले मानिसले त्यो कर्तव्य पुरा गरेन भने चाहिँ परमेश्वरले पनि त्यही अनुसार चाहिँ हामीलाई चाहिँ के हुनुहुनेछ, न्याय गर्नुहुनेछ र त्यो न्याय गर्ने चाहिँ उहाँको कर्तव्य हो भन्ने कुरा चाहिँ हामीलाई यहाँनिर चाहिँ देखाउँछ। त्यही भएको कारण हामी संसारमा हुँदा नै हामीलाई यी रहेको कुराहरू सुन्ने मात्र होइन, सुनेर आफूले आफूलाई जाँचेर ती कुराहरू आफ्नो जीवनमा लागू गर्न पनि एकदमै आवश्यक छ है। यो कुरा चाहिँ हामीले बुझिराख्नु पर्दछ, नभए पछि हाम्रो जब न्यायको दिनमा चाहिँ हरेक कुराको चाहिँ हामीले लेखाजोखी दिनुपर्छ भन्ने कुरा, हामीले जिब्रोले बोलेका, हाम्रो व्यवहारले देखाएका, हाम्रो शिक्षाले दिएको सबै कुराको चाहिँ लेखाजोखी दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले वचनमा यी कुराहरू चाहिँ बार बार पढिरहेका छौँ। अनि एक नम्बरमा हामी हेर्छौँ भने चाहिँ बिउ, जमिन र बिउका दुई फरक फरक विशेषताहरू हुन्छन्। जमिनले त्यसमा जे रोप्छ त्यही कुरा मात्रै उमार्छ। जमिनमा उमार्ने क्षमता विद्यमान छन्। खेतीका निम्ति तयार गरिएको जमिन उत्पादनका निम्ति योग्य हुनेछ। खनजोत र मल हालेर राम्रोसँग तयार गरिएको छ भने आवश्यक त्यो जमिनमा धेरै फल फलाउन सक्षम र उपयोगी हुन्छन्। तर पनि बिउ जमिनमा नपरेसम्म बोट उम्रिन सक्दैन। है, हामी चाहिँ जमिन पनि एकदमै तयार छौँ, हामी पनि एकदमै तयार छौँ अनि असल छौँ, अनि परमेश्वरको वचन पनि एकदमै असल छ भने परमेश्वरको वचन त सधैँ सर्वदा सधैँ चाहिँ असल नै हुनेछ। तर हामी पनि एकदम असलै छौँ भने हामी यदि राम्रै कुरा गर्छौँ, राम्रै हाम्रो बानी व्यवहार स्वभावहरू सबै राम्रै छ भने पनि यदि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा छैन भने अथवा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छैन भने चाहिँ केही पनि फलदायक चाहिँ हुँदैन। अथवा मानिसहरू कतिजना संसारमा हामी हेर्छौँ भने कतिजना निर्दोष छन्, कतिजना पाप नगर्ने हरू छन् भने कतिजना एकदमै धार्मिक छन्, कतिजना एकदमै धार्मिक छ। हो, त्यस्तो किसिमको मानिस पनि हामीले संसारमा धेरै पाउँछौँ। तर परमेश्वर जब उनीहरूले विश्वास गर्दैन र परमेश्वरको वचन नै जब त्यो मानिसहरूमा हुँदैन भने चाहिँ त्यो उनीहरू असल भएको केही पनि काम चाहिँ लाग्दैन है। यहाँ हामी हेर्छौँ भने चाहिँ जमिन पनि जति तयारी भए पनि बिउ त्यसमा परेन भने चाहिँ केही पनि उमार्न चाहिँ सक्दैन। जमिनमा परेका बिउ पहिला मर्नुपर्छ अनि मात्र बिरुवा उमार्छन्। यूहन्ना 12:24 हामी पाउँछौँ। जे रोप्छौँ त्यही उम्रिन्छ र जुन मात्रामा रोप्छौँ त्यही मात्रामा कटनी गर्न पाउँछ। अनि हाम्रो जीवनमा पनि जे रोप्छौँ हामी त्यही पाउँछौँ। अनि यदि हामीले दैनिक वचनहरू पढ्छौँ, दैनिक परमेश्वरको वचनहरूलाई मनमा राख्छौँ भने चाहिँ हप्ताभरि अथवा त्यो दिनभरि चाहिँ हामीलाई त्यो वचनहरूले सान्त्वना दिने अनि त्यो कुराहरूले चाहिँ हामीलाई मोटिभेट गर्ने, उत्साह दिने गर्दछ। जति पढ्यौँ जति राख्यौँ त्यति नै चाहिँ त्यो कुराहरूले चाहिँ हामीलाई दिन्छ। हामीले जे उमारेको चाहन्छौँ त्यही बिउ मात्र रोप्नु पर्दछ। धोकामा नपरौँ, बिउ गलत भएमा परिणाम पनि गलत आउनेछन्। अनि हामी चाहिँ के चाहन्छौँ भने परमेश्वरमा हुर्केको चाहन्छौँ, परमेश्वरमा बढेको चाहन्छौँ। प्रभु मलाई एउटा असल लिडर बनाइदिनुहोस्, प्रभु मलाई एउटा असल वक्ता, असल चेला बनाइदिनुहोस्, असल छोरा बनाइदिनुहोस् भनेर चाहिँ हाम्रो चाहिँ माग हुन्छ, चाहन्छौँ। तर हामीले रोप्ने बेला चाहिँ संसारको कुराहरू चाहिँ रोपिरहेका हुन्छौँ है। आफ्नो धन सम्पत्तिहरू, आफ्नो मनहरू कता लगाइरहेका छौँ त्यो कुरा चाहिँ हामीले गरिरहेको हुन्छ। त्यही कुरा चाहिँ यहाँनिर चाहिँ हामीले लेखकले पनि लेख्नुभएको चाहिँ पाउँछौँ है। हामीले जे उमारेको चाहन्छौँ त्यही बिउ मात्र रोप्नु पर्दछ भनेर चाहिँ बाइबलले पनि, वचनले पनि हामीलाई सिकाउँदछ। मनले चाहिँ, मुखले चाहिँ हामी प्रभु प्रभु, हामीलाई प्रभु तपाईँको बनाउनुहोस्, यस्तो बनाउनुहोस् भन्ने, तर मनले चाहिँ अर्कै, मनमा चाहिँ अर्कै कुरा रोप्यो भने चाहिँ जे रोप्छ त्यही नै फल्ने चाहिँ गर्दछ है। शङ्का रोपेर विश्वास कटनी गर्न पाइँदैन, न त घृणा रोपेर प्रेम कटनी गर्न पाइन्छन्। मकै रोपेर धान कटनी हुँदैन, न त अन्जीर रोपेर अङ्गुर कटनी गर्न पाइन्छ। प्रेम, क्षमा र दया कटनी गर्न वचन हो। यसकारण परमेश्वरको वचन मात्रै बोल्नु पर्दछ। अनि हामीले चाहिँ खराब कुरा रोपेर चाहिँ असल कुरा कहिले पनि उमार्न सक्दैनौँ। हामीले जस्तै कि बारीमा पनि स्याउको बोट रोपेर 40 दिन उपवास बसेर यो स्याउमा चाहिँ अङ्गुर फलोस्, अङ्गुर फलोस् भनेर 40 दिन उपवास घुँडा टेकेर पानी थुक ननिलेर पनि प्रार्थना गर्यो भने चाहिँ के हुन्छ, त्यो स्याउको बोटमा चाहिँ अङ्गुर चाहिँ कहिले पनि फल्दैन भने जस्तै तपाईँलाई हामीले इच्छा गरेर सोचेर मात्र चाहिँ कुनै कुरा पनि पुरा हुँदैन। यदि तपाईँलाई हामीले त्यो कुरा रोपेको छैनौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ कहिले पनि त्यो कुरा चाहिँ पूर्ण चाहिँ पुरा चाहिँ हुँदैन। उहाँले तिमीहरूलाई जवाफ दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र साम दुष्टको सन्तान हो, सामा दुष्टको सन्तान हो। सामा रोप्ने चाहिँ शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो, खेतालाहरू स्वर्गदूत हुन्। यहाँ हामी हेर्दछौँ भने यस्तो विभिन्न यस्तो हामीले हेर्छौँ मत्ती 23:13:37 देखि 39सम्म हामी हेऱ्यौँ भने चाहिँ कुराहरू पाउँछौँ। अब यहाँ धेरै किसिमको शब्दहरू चलाएको छ, जुन कुरा चाहिँ हामी हेर्छौँ भने सामा भन्ने हजुरहरूलाई थाहा होला, जुन सामा भन्ने एउटा बिरुवाले चाहिँ विड भनेर चाहिँ भन्दछ, जसले चाहिँ जब त्यो बिउ चाहिँ भुइँमा पर्दछ त्यसले चाहिँ वरिपरिको सबै माटोहरूलाई चाहिँ माटोहरूको वरिपरि चाहिँ के गर्छ, अरू बोट बिरुवालाई चाहिँ आउन दिँदैन, अरूहरूलाई चाहिँ गाह्रो बनाउँछ। अनि त्यसले चाहिँ त्यस्तो खालको अरू बिउहरूलाई चाहिँ उम्रिन दिँदैन। अनि हो त्यसलाई चाहिँ यहाँनिर चाहिँ परमेश्वरले चाहिँ त्यो रोप्ने चाहिँ शत्रु दियाबलस हो भनेर चाहिँ भन्नुभएको छ। अनि तपाईँ हामी चाहिँ लाई चाहिँ पछि गएर निकाल्ने अथवा जज गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि खेतालाहरू चाहिँ खटाइने खेतालाहरू चाहिँ को हुनुहुन्छ भने स्वर्गदूतहरू चाहिँ परमेश्वरले खटाउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि त्यस्तै कुराहरूमा चाहिँ हामी हेर्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ यहाँनिर चाहिँ हाम्रो जीवनमा हामी जे चाहन्छौँ अथवा जे हाम्रो मनले चाहन्छ त्यही कुरा चाहिँ हामीले रोप्नु पर्दछ। अनि रोप्यो भने चाहिँ त्यही कुरा नै कटनी हुन्छ। र रोप्नु जे चाहन्छौ भन्ने बित्तिकै जे पाए त्यही चाहिँ होइन, यहाँ भनेको जस्तै परमेश्वरको वचनलाई नै चाहिँ हामीले रोप्नु पर्दछ भन्ने कुरा चाहिँ छ। अनि चित्र, अनि हामीले कतिपय भन्छौँ हामी परमेश्वरको चित्र, परमेश्वरको चित्रणमा बनेको छौँ, परमेश्वरको इमेजमा, इमेज गड्सको इमेजमा चाहिँ हामी बनेको छौँ भनेर चाहिँ भन्दछौँ भने मानिसले त्यो कुराहरूलाई पनि मैले अस्तिको पहिला पनि क्लासमा भनेको थिएँ जस्तो लाग्यो। मानिस चाहिँ सबै चाहिँ परमेश्वरको चित्रण हो, परमेश्वरको स्वरूप बनिएको हो भन्नाले नै परमेश्वरको नि हाम्रो जस्तै हात, हाम्रो जस्तै आँखा, हाम्रो जस्तै नाक, हाम्रो जस्तै खुट्टा, हाम्रो जस्तै कपाल होला भनेर चाहिँ हामीले सोच्ने गर्दछौँ। त्यस्तो खालको इमेज, त्यस्तो खालको स्वरूप चाहिँ होइन। तर परमेश्वरको स्वरूप भन्ने बित्तिकै उहाँले हामीलाई चाहिँ एकदमै उहाँ जस्तै प्रेमिलो, दयालु, सबैमाथि हक अधिकार गर्न सक्ने एउटा सर्व एकदमै हामीलाई चाहिँ अरूभन्दा चाहिँ विशेष बनाउनु भएको छ। अनि उहाँको चरित्र, उहाँको ज्ञानहरूको कुरामा चाहिँ हामीलाई परमेश्वरले उहाँ जस्तै बनाउनु भएको हो, उहाँ जस्तै। मानिसले बोलेका प्रत्येक वचनले उसले भन्न चाहेका कुराहरू चित्रण अथवा एउटा प्रतिरूप प्रकट गर्दछन्। क्रिस्चियनले काठ, धातु, माटो आदिले बनिएका मूर्तिहरू पुज्दैनन् तर शिक्षा, धन सम्पत्ति, सफलता, क्षमता आदि र मूर्तिका प्रतिरूपहरू ती पुज्न वा तृष्णा गरेर हृदयमा पहिलो स्थान दिनुपर्ने मूर्ति पूजा गर्नु हो। हामीले चाहिँ अस्ति पनि एकचोटि कुरा गरेको थियौँ कि मानिसले चाहिँ के भन्छ भने मलाई शैतान लागेको छैन, म शैतानको कब्जामा परेको छुइनँ, मैले मूर्ति पूजा गरेको छुइनँ, म मन्दिर गएर मैले ढोकेको पनि छुइनँ, म मन्दिर पनि गएको छुइनँ, अनि अरू देवी देवतालाई मैले पुजेको पनि छुइनँ भनेर चाहिँ मानिसहरूले चाहिँ त्यसो भन्ने गर्दछ। तर मूर्ति पूजा चाहिँ त्यो मात्र होइन भनेर चाहिँ वचनले चाहिँ भन्दछ। कुनै मानिसले चाहिँ आफ्नो शरीरमा हुने चाहिँ क्षमता, धन सम्पत्ति अनि आदि जस्तो कुराहरूमा चाहिँ मन लगाउनु नै मूर्ति पूजा हो है। जस्तै कि हामीले पुरानो करारमा पनि व्यभिचार भन्ने शब्दलाई चाहिँ कसरी जनाए देखेको थियौँ। अहिले हेर्छौँ भने चाहिँ व्यभिचार भन्ने बित्तिकै अहिले व्यभिचारले चाहिँ हामीले हेर्थ्यौँ भने इजरायलीहरूलाई पनि व्यभिचारी भन्ने चाहिँ गर्दथ्यो। अरू देवी देवताहरूसँग लाग्ने, अरू अरू परमेश्वरहरूलाई पुज्ने है, त्यस्तो गर्दथ्यो भने हो। त्यस्तै किसिम चाहिँ हामीले यहाँ चाहिँ के पनि भनेको छ भने मानिसहरूले चाहिँ मूर्ति पूजा चाहिँ मूर्तिलाई नै ढोकेको भनेर सोध्छ। तर कुनै पनि परमेश्वर बाहेक अरू कुनै पनि चिज संसारको होस् अथवा जताको भए पनि कुरालाई हामी बढी फोकस गर्छौँ, बढी ध्यान दिन्छौँ भने चाहिँ त्यो पनि एउटा के हो, मूर्ति पूजा हो। परमेश्वरलाई बढी भन्दा बढी आफ्नै दाजुभाइ, आफ्नै जसलाई पनि परमेश्वरलाई भन्दा बढी प्राथमिकता दिन्छौँ, त्यो नै परमेश्वरलाई चाहिँ हामी हेर्छौँ भने चाहिँ मूर्ति पूजा भनेर चाहिँ भन्ने गर्दछ। मानिस परमेश्वरको प्रतिरूपमा बनिएका सत्यता बुझेको हुनाले म आफूले कुनै पनि व्यक्तिको बारेमा नकारात्मक चित्र बनाउन चाहन्न, तर पनि उनीहरूको जीवन धेरै लामो समयसम्म परिवर्तन र सुधार नभएको कारण ती व्यक्तिहरूलाई भेट्दा न्याय इन्साफ होइन तर हृदयका आँखा खुलेर परमेश्वरमा समर्पित हुन सकुन् भन्ने प्रार्थना गर्दछु। कनान देशका भेट लिन गएका 12 जना मध्ये 10 जना त्यो देश र त्यहाँका मानिसहरूको बारेमा नकारात्मक चित्रण लिएर आएका हुनाले उनीहरूको कुरा सुनेपछि सारा इजरायल गनगन गर्न थाले। कनान देशमा कब्जा गर्न विषयमा परमेश्वरले दिनुभएका प्रतिज्ञा र विजय चित्रणलाई उनीहरूले विश्वास गरेर पूर्ण रूपमा ग्रहण गरेका थिएनन्। 10 जना जासुसीहरूले दिएका गलत चित्रणहरू चाहिँ अब त्यो समयमा हामी हेर्छौँ भने चाहिँ जब 10 जना 12 जना जासुसी मध्येमा चाहिँ जब अब मोशा मरिसक्यो अनि मोशा मरिसकेपछि यहोशूको हातमा चाहिँ जब त्यो समय आयो अनि यहोशूले, ए, सरी, त्यो समयमा चाहिँ मोशाले नै अनि 12 जना चाहिँ जासुसीहरूलाई चाहिँ पठाए। त्यसमा चाहिँ यहोशूहरू, कालेबहरू पनि थियो। अनि त्यतिखेर चाहिँ मोशाले त्यो पठाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ के हुन्थ्यो भने 10 जनाले चाहिँ एकदमै नराम्रो खबर ल्याएको छ र दुईजनाले चाहिँ राम्रो खबर ल्याएको छ। र विश्वासी त्यहाँ मध्येको इजरायलीहरूले चाहिँ सबैले चाहिँ के गरेको छ भने त्यो गलत बोल्नेहरूको कुरा पत्याएर चाहिँ उनीहरूले चाहिँ के गरेको छ भने दुःख पाएको छ। अनि परमेश्वरलाई गनगन गरेको छ, यहोशूलाई गनगन गरेको छ, मोसालाई गनगन गरेको छ। इजरायलीहरूले चाहिँ त्यो गनगन गरेको कारणले उनीहरूको यात्रा पनि बढेको छ। परमेश्वरले चाहिँ आफ्नो त्यो यो उनीहरूलाई चाहिँ अझै कठिन, उनीहरूको यात्रा नै कठिन बनाइदिनु भएको चाहिँ हामी पाउँछौँ। अनि त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ न्याय पनि भोग्नु परेको छ है। अनि त्यहाँनिर उनीहरूले चाहिँ के भन्छ नि, तल हामी हेर्दै जान्छौँ भने चाहिँ त्यो समयमा चाहिँ 10 जनाले चाहिँ के भन्छ भने त्यो ठाउँमा त चोर, त्यो ठाउँमा त दुध र मह बग्ने जस्तै देश त रहेछ, तर दुध र मह बग्ने जस्तो देश भए तापनि त्यहाँनिर चाहिँ नेफिलिमहरू थियो। उनीहरूको दुष्टहरू चाहिँ एकदमै, त्यो मानिसहरू, त्यो समयको मानिसहरू चाहिँ एकदमै दुष्ट रहेछ, त्यहाँ शक्तिशाली रहेछ है भनेर चाहिँ उनीहरूले चाहिँ भन्दथ्यो। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अन्नका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो। अनि उनीहरू चाहिँ यो कुराहरू चाहिँ गर्दैछ। अनि यो कुराहरूसँग चाहिँ डराएर चाहिँ उनीहरूले चाहिँ सारा इजरायलीहरूलाई चाहिँ डर देखाउँदैछ है। नेफिलिम भनेको चाहिँ अब हजुरहरूलाई कतिलाई थाहा होला। नेफिलिम भन्ने चाहिँ धेरै यहाँनिर चाहिँ अहिले पनि नेफिलिम के हो भन्ने कुरामा विवाद त चलिरहेको छ, तर कति पक्षले के भन्छ भने आकाशबाट झरी आएको भनेर ठुला ठुला जाइन्टहरू, ठुला ठुला मानिसहरू पनि भन्ने गर्छन् भने कतिले चाहिँ नोआको जल प्रलयभन्दा अगाडि भएका ती ठुलो ठुलो मानिसभन्दा एकदमै 10 गुणा 15 गुणा ठुलो चाहिँ त्यस्तो मानिसहरू पनि जाइन्ट भनेर चाहिँ भन्ने पनि गर्दछ है। अनि त्यहाँनिर हामी हेर्छौँ चाहिँ त्यस्तो किसिमको मानिसहरू चाहिँ हामीले देख्यौँ भन्ने कुराहरू चाहिँ भन्दछ। अनि त्यो कुराहरू चाहिँ नकारात्मक कुराहरू लिएको चाहिँ 10 जनाले छ भने, तर पछि दुईजनाले चाहिँ के कुरा ल्याउँदछ भने त्यो सहरमा चाहिँ हामीले जित्न सक्छौँ, परमेश्वर यदि हाम्रो साथमा हुनुहुन्छ भने त्यो सहरलाई हामीले जित्न सक्छौँ भनेर चाहिँ सकारात्मक कुरा ल्याउँछ। तर इजरायलीहरूले चाहिँ नराम्रो नकारात्मक कुरालाई मानेको कारण चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरसँगै गनगन गरेर पछि गएर त्यसको परिणाम पनि भोग्नु परेको चाहिँ हामी पाउँदछौँ। अनि हेर्नुहोस्, त्यस रात चाहिँ सारा समुदाय चाहिँ कराई कराई रोए। सबैले इजरायलीहरूमा मोशा र हारून विरुद्धमा गनगनाएर सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुन्थ्यो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो, किनकि परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछ भने चाहिँ यहाँनिर के भनेको छ भने चाहिँ उनीहरूले चाहिँ गनगन गरेको छ। अब हामी त इजरायल मिश्र देशमै मरेको भए हुन्थ्यो अथवा यहीँ मरेको भए हुन्थ्यो, अब हामीलाई त त्यो दुष्टहरूको हातमा चाहिँ हाम्रो बालबच्चा हाम्रो सबै उयोहरू चाहिँ हामीलाई चाहिँ पक्रिनेछ, अनि त्यसपछि हाम्रो सबै लुट धन्दाको स्वरूप चाहिँ हामीलाई चाहिँ लग्नेछ भनेर चाहिँ उनीहरू चाहिँ एकदमै डराएको छ, गनगन गरेको छ है। यहाँनिर चाहिँ विशेष कुरा चाहिँ हामीले के देख्न सक्छौँ भने उनीहरूले चाहिँ त्यो जासुसहरूको कुरा चाहिँ पत्याएको छ, तर त्यत्रो ठुलो समस्यादेखि निकालेर ल्याउनु भएको, त्यत्रो बाटोमा चमत्कारहरू गर्नुभएको, परमेश्वरले मिराकल्सहरू गर्नुभएको, त्यत्रो लाल समुद्रलाई दुई भाग पार्नु भएको मानिसले पनि परमेश्वरलाई चाहिँ विश्वास गरेको छैनन्। अहिलेको समयमा हामी हेर्छौँ भने हामीले त्यस्तो चमत्कारको कामहरू त प्राय हामीले देखेका छैनौँ। हामीले समुद्र फाडिएको देखेका छैनौँ, भित्ताबाट पानी, ढुङ्गाबाट पानी आएको देखेका छैनौँ, तैपनि हामी विश्वास गर्दछौँ भने त्यो समयको मानिसले चाहिँ ती सबै कुरालाई देखि देखि पनि विश्वास चाहिँ गरेको चाहिँ छैन भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यो समयको मानिसहरू चाहिँ एकदमै गनगन गनगन गर्ने चाहिँ गर्दथ्यो। अब एकैछिन उनीहरूलाई चाहिँ एकदम उनीहरूलाई चाहिँ सबै कुरा चाहिँ सिम्पल सरल लागिसकेको थियो। परमेश्वरको कामहरूलाई चाहिँ उनीहरूले चाहिँ विशेषता चाहिँ दिन सकेको चाहिँ थिएन। अनि त्यही भएको कारण उनीहरूले चाहिँ 10 जनाको कुरा पत्याएर चाहिँ त्यो दुईजना जासुस भन्दा पनि 10 जना जासुसको कुरा पत्याएर चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ परमेश्वरको कुराहरूलाई चाहिँ इन्कार गरेर चाहिँ फेरि पनि पछि गएर सबै सारा इजरायलीले चाहिँ दुःख पाएको चाहिँ हामी पाउँदछौँ है। अनि तल हामी हेर्दछौँ भने चाहिँ विश्वास सधैँ बोल्दछन् र शब्द प्रकट हुन्छ, शब्दमा प्रकट हुन्छ। विश्वासका प्रमुख विशेषताहरूमा बोल्ने काम एउटा प्रमुख विशेषता हो। मैले विश्वास गरेँ, यसकारण म बोलेँ भनेकै आत्मा हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। परमेश्वर पहिला विश्वास गर्नुभयो, परमेश्वरले पहिला विश्वास गर्नुभयो अनि बोल्नुभयो। यही सिद्धान्त विश्वासले बोल्ने काम गर्दछ। परमेश्वरको वचनलाई एउटा व्यक्तिले कुन स्तरमा विश्वास गरेको छ सो उसले बोलेका शब्दहरूबाट थाहा पाउन सकिन्छ। व्यक्तिको मुखबाट विश्वास अथवा शङ्का र अल्प विश्वास प्रकट गर्ने शब्द वाक्यहरू बाहिर आउँछन्। अनि कुनै पनि कुरामा हामी हेर्छौँ भने जब समूह भेला हुन्छ अनि समूह भेला हुँदाखेरि कुनै पनि परमेश्वरको विषय अथवा कुनै पनि कामहरूमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि अथवा बोल्दै गर्दा मान्छेको व्यवहारमा चाहिँ के देखिन्छ भने परमेश्वरलाई विश्वास गर्नेको बोली व्यवहार नै छुट्टै हुन्छ। जसले परमेश्वरलाई विश्वास गर्छ ऊ चाहिँ परमेश्वरको डर भयमा बस्छ र उसले चाहिँ नचाहिँदो कुराहरू बोल्न डराउँछ, अनि त्यसपछि नचाहिँदो कामहरू गर्न डराउँछ। उसको व्यवहार आफसे आफ ऊ चाहिँ सुध्रिन्छ, उसलाई चाहिँ कसैसँग डराउनु पर्दैन यदि ऊ परमेश्वरसँग डराएर परमेश्वरमा विश्वास राख्छ भने। तर यदि जसले विश्वास राख्दैन भने त्यो मानिस चाहिँ समूहमा होस् अथवा एक्लै होस्, उसले चाहिँ जहिले पनि गलतै गरिरहेको चाहिँ हुन्छ। अनि बोल्दा पनि उसले चाहिँ हानि पुर्याउने शब्दहरू बोल्छन्, अरूलाई होच्याउने शब्दहरू बोल्छन्, अनि आफू महान हुने शब्द, अनि आफू बाँचेर अरूलाई फसाउने कुराहरूदेखि लिएर विभिन्न किसिमको नराम्रो कुराहरू जुन कुराहरू चाहिँ आउँछन्, यदि हाम्रो जीवनमा पनि त्यस्तो अझै पनि आउन खोजिरहेको छ भने चाहिँ हामीले चाहिँ ती कुराहरूलाई चाहिँ वचनद्वारा चाहिँ मार्नु पर्दछ। अनि विश्वास हामीले परमेश्वरमा गऱ्यौँ भने चाहिँ त्यही अनुसारको विश्वास अनुसारको चाहिँ हाम्रो जीवनमा पनि आउने गर्दछ। आत्मा एउटा व्यक्तिको मुखबाट बाहिर आएका वचनहरू कुन आत्माबाट प्रेरित भएर आएका छन्, बोलेका शब्दहरू आत्माको पहिचान पश्चात जस्तै डरको आत्मा, लोभको आत्मा, व्यभिचारको आत्मा, निन्दा गर्ने आत्मा, घमण्डी आत्मा, विद्रोहको आत्मा, रिसको आत्मा, छलीको आत्मा, रोग बिरामीहरूको आत्मा, शराबको आत्मा, चिन्तित आत्मा, झुटो आत्मा आदिले चाहिँ ख्रीष्टको वचन चाहिँ पालना गर्न चाहिँ आदेश, उनीहरूलाई चाहिँ आदेश चाहिँ दिनुपर्दछ। यी आत्माहरूले बोल्ने व्यक्ति एवं श्रोताको जीवनमा प्रभाव, नियन्त्रण, थाप, श्राप, रोग बिराम आदि हस्तान्तरण गर्दछन्। अनि हामी हेर्छौँ भने चाहिँ यी आत्माहरू चाहिँ धेरै हुन्छन्। अनि हाम्रो जीवनमा पनि लोभ, निन्दा, डाहा गर्ने आत्माहरू जुन मानिसमा चाहिँ भित्र चाहिँ बसेको हुन्छ, परमेश्वरका पवित्र आत्मा बाहेक चाहिँ यी सबै आत्माहरूलाई चाहिँ मानिसहरूले चाहिँ लिएर चाहिँ बसेको हुन्छन्। अनि यी कुराहरूलाई चाहिँ हामीले चाहिँ निकाल्न चाहिँ एकदमै आवश्यक छ। यदि व्यक्तिको हृदयमा ख्रीष्टले राज्य गर्नुभएको छ भने उसले बोलेका वचनले मुक्ति, स्वास्थ्य, छुटकारा, चङ्गाई, त्यसमा उत्साह र विश्वास, धैर्य साथ आदिमा बुद्धि ल्याउनेछन्। अनि अब हाम्रो बोली चाहिँ कस्तो छ भनेर चाहिँ यहीँबाट थाहा हुन्छ है। तपाईँ र हामी बोल्दाखेरि कुनै मान्छे रिसायो कि, कुनै मान्छेलाई चोट पर्यो कि, अथवा कुनै मान्छेलाई हामीले बोल्दाखेरि ठेस पुर्यायौँ कि, हो त्यो शब्द चाहिँ कहाँबाट आएको छ भन्ने कुरा चाहिँ हामी जाँच्दछौँ। किनभने परमेश्वरको वचन बोल्ने अथवा परमेश्वरको जन हुँ अथवा परमेश्वरलाई म विश्वास गर्छु, परमेश्वर मेरो मुक्तिदाता हो भनेर आफूले आफूलाई भन्ने मान्छेले बोल्दाखेरि चाहिँ छुटकारा, चङ्गाई, उत्साह, विश्वास, प्रेमहरू चाहिँ निस्किन्छ भनेर चाहिँ भन्दछ। अनि हामीले बोलेको कुराहरूले चाहिँ अरूलाई के दिइरहेको छ भन्ने कुरा चाहिँ हामीले जाँच्नु पर्दछ। यदि खराब अथवा नकारात्मक कुरा ल्याउँछ भने चाहिँ त्यो दुष्टबाट, अथवा सकारात्मक ल्याउँछ भने चाहिँ तपाईँ हामी चाहिँ परमेश्वरको वचनअनुसार चाहिँ चलेको व्यक्ति हो भन्ने कुरा चाहिँ आफूले आफूलाई पनि जाँच्न सकिन्छ। मानिसले बोलेका वचनहरूको स्रोत पहिचान गर्नु जरुरी छ। परमेश्वरको वचनबाट आएका हुन् र शैतानको वचनबाट आएका हुन् पहिचान गरेर मात्रै वचन आधारित व्यवहार गर्नुपर्दछ। अघि मैले भने जस्तै शैतानबाट आएको हो कि परमेश्वरबाट आएको कुरा चाहिँ हामीले चिन्नु चाहिँ पर्दछ। येशूको 12 चेलाहरू मध्ये एउटा चेला जुन हृदय यहूदा इस्करियोत थियो, ऊभित्र लोभ र चोरी गर्ने आत्मा थियो। यसकारण उसले गरिबको ख्याल गरिटो पल्न अनि बोलेका शब्दहरू धोकापूर्ण थिए। अनि उसले चाहिँ येशू ख्रीष्टसँग हिँडे तापनि उसको चाहिँ मनमा चाहिँ त्यो आत्मा लोभहरू भएको कारण चाहिँ के भएको छ भने उसले चाहिँ पछि गएर येशू ख्रीष्टलाई चाहिँ धोका दिएको चाहिँ हामी पाउँछौँ। अनि हेर्छौँ भने चाहिँ तपाईँ हामी पनि यसले चाहिँ के पनि सिकाउँदैछ भने येशू क्रिस्टसँग स्वयं ऊ हिँड्ने मान्छेले नि उसँग त्यो आत्माहरू भएको कारण उसले चाहिँ लड्नु सकेन। अनि ऊ चाहिँ पछि गएर दियाबलसको कुरा सुनेर चाहिँ ऊ चाहिँ येशू क्रिस्टलाई नै धोका दियो। अनि हामीले त अब येशू क्रिस्टलाई मारेको छैनौँ, त्यसरी सुनको सिक्कामा बेचेको छैनौँ भनेर हामी पनि सोध्छौँ होला। तर अहिलेको कन्टेक्स्ट, अहिलेको सन्दर्भमा हामी हेर्दछौँ चाहिँ हामीले पनि येशू क्रिस्टलाई चाहिँ त्यसरी नै क्रुसमा फेरि बार बार टाँगिरहेको चाहिँ छौँ अथवा क्रिस्टलाई चाहिँ बेचिरहेको चाहिँ छौँ। हामी वचन पढ्छौँ, जहिले मण्डली जान्छौँ अनि राम्रो कुराहरू सिकाउँछौँ अथवा राम्रो कुराहरू सिक्छौँ, तर व्यवहारमा नै हामीले गरेको छैनौँ अथवा उतारेको छैनौँ, हाम्रो बोली नै त्यस्तो अनि हाम्रो व्यवहारै त्यस्तो छ भने चाहिँ यहूदा र इस्कारियोत र हामीमा चाहिँ केही पनि फरक चाहिँ हामीले चाहिँ पाउन सक्दैनौँ। जसरी यहूदा इस्कारियोतले पनि 3 वर्ष 3.5 वर्ष येशू क्रिस्टसँग बस्यो, येशू क्रिस्टले दिनुभएको भोजनहरू खायो, येशू क्रिस्टको वचनहरू सुन्यो, तर उसको मनमा येशू क्रिस्टभन्दा अरू कुरा नै प्राथमिकता भएको कारण अरू कुराले नै उसलाई चाहिँ जितेको छ। अनि फरिसीको दृष्टान्त अनुसार उसले प्रार्थना घमण्ड, कपट र ढोङ्गी थियो। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गरे, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुत्ताहा, अन्यायी, व्यभिचारी अथवा यही कुरा उठाउने जस्तो पनि छैन, कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको दशांश म दिनेछु। है, फरिसी र कर उठाउनेको प्रार्थना हामीले सुनिसकेको होला। आफूले आफूलाई धर्मी ठान्छ, आफूले आफूलाई धर्मी सोध्छ, अनि उसले चाहिँ परमेश्वरको अगाडि चाहिँ धर्मी व्यक्ति बन्न चाहिँ खोज्छ। तर परमेश्वरको नजरमा चाहिँ जसले पश्चाताप गरेर परमेश्वरमा अघि बढ्ने साँच्चीकै उत्कट इच्छा राख्छ, त्यही मानिस नै परमेश्वरले चाहिँ धर्मी ठहराउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पाउँदछौँ। है, तल हामी हेर्छौँ भने हृदय बोलेका शब्दहरूले मानिसको हृदयलाई प्रकट गर्दछन्। हृदयमा के छ भन्ने कुरा शब्दहरूद्वारा थाहा पाउन सकिन्छ। शब्दहरूले हृदयको चित्रण गर्दछ। नेहेमियाको युद्धमा यरूशलेमका पर्खाल भत्काइँदा र यहूदीहरूले सहनु परेका आत्माका अपमानका कारण उनको हृदय शोकमा परेको थियो, जुन कुरा उनको उदासी अनुहार देख्न राजा हताशले सस्तले थाहा पाएका थिए। पानीमा अनुहार प्रतिबिम्बता भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छन्। सबै कुराभन्दा बढी आफ्नो हृदय सुरक्षित राख्न, किनभने त्यो सारा जीवनको मूल हो। है, हाम्रो जीवन अथवा हाम्रो हृदयमा चाहिँ हृदय चाहिँ कस्तो खालको छ अनि त्यो हृदयमा के छ भन्ने कुरा चाहिँ हाम्रो अनुहार अथवा हाम्रो व्यवहारले देखाउँदछ, हाम्रो बोलीचालले देखाउँछ। कुनै पनि मानिसलाई एकदमै रिस उठिरहेछ भने त्यो मानिसले कहिले पनि खुसी भएर हाँसेर चाहिँ बोल्न सक्दैनन्। जस्तै कि यहाँ नेहेमियाको समयमा पनि उनीहरूलाई अपमान गरेको थियो, उनीहरूको अनुहारबाटै देखिसकेको थियो है। अनि यदि त्यही भएको कारण हामी हेर्छौँ भने चाहिँ उपवास बस्दा पनि निराशा भएर बस्नु हुँदैन भन्ने कुराहरू। अनि जहिले पनि हामी हाम्रो अनुहार, हाम्रो व्यवहारहरू चाहिँ जहिले पनि के हुनुपर्छ, एउटा सफा हृदय भएको व्यक्ति जस्तै चाहिँ बोल्नु हुनुपर्दछ भन्ने कुरा। किनभने येशू क्रिस्टलाई पनि कति हेपे, कति गाली गरे, कति सबै कुरा येशू क्रिस्टले हेप्नु भयो, येशू क्रिस्टले हेपाइहरू खानुभए तापनि उहाँको हृदय सफा भएको कारण उहाँको व्यवहार चाहिँ अति नै असल थियो र कुनै पनि व्यवहारमा चाहिँ खोट थिएन। त्यसरी पनि हामी मानिसहरू पनि हृदयमा यदि खोट राखेन अथवा हृदय शुद्ध राख्यो भने चाहिँ हाम्रो व्यवहार, हाम्रो बोलीचाली सबै चाहिँ हाम्रो शुद्ध हुनेछ। रिक्रिएसन, पूर्ण सृष्टि। बोलेका वचनले आफ्नो प्रतिरूप सृष्टि गर्ने कार्य गर्दछन्। प्रेमले प्रेम जन्माउँछन्, रिसले रिस जन्माउँछन्, घृणाले घृणा जन्माउँछन्। जुन शब्द हामी बोल्छौँ त्यसको प्रतिरूपमा परिणामहरू उत्पन्न हुन्छन्। यसलाई पूर्ण सृष्टिको आत्माको सिद्धान्त भनिन्छ। आफ्नो हानि, पतन र विनाश हुने परिणामहरू नुहाको सकारात्मक एवं बाइबलले अनुमति दिएका शब्दहरू मात्रै हामीले बोल्नु पर्दछ। यसका निम्ति हृदयमा परमेश्वरका वचनहरू प्रशस्त मात्रामा सञ्चित हुन पर्दछ। पावल भन्छन्, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ, अर्ती देऊ र परमेश्वरको आफ्नो हृदय रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गाना गाऊ। है, अनि हामी हेर्छौँ भने चाहिँ तपाईँ र हामी चाहिँ फेरि नयाँ गरी जन्मेको अथवा नयाँ सृष्टि हौँ येशू ख्रीष्टमा चाहिँ। हामीलाई परमेश्वरले पहिला नै बनाउनु भएको हो, तैपनि हामी ख्रीष्टमा फेरि पनि विश्वास गरेर जान्छौँ भने चाहिँ नयाँ सृष्टि हौँ। अनि नयाँ सृष्टिले चाहिँ जस्तै कि नयाँ लुगा लाउँदाखेरि हामी नुहाइ धुवाइ गरेर सफा भएर लाउँछौँ नि है, त्यही काम गर्दैछौँ, काम गरेर आउने बित्तिकै नयाँ लुगा लाउनु पऱ्यो भने त्यही काम गरेकै जिउमा हामीले त लाउँदैनौँ नि त। हो, त्यस्तै हाम्रो लागि चाहिँ ती कुराहरू चाहिँ नयाँ सृष्टि, परमेश्वरले चाहिँ नयाँ वस्त्र चाहिँ हामीलाई दिनुभएको छ। अनि त्यसको लागि चाहिँ हामी चाहिँ हाम्रो व्यवहार, हाम्रो रूप, हाम्रो सबै कुरा चाहिँ हामीले चाहिँ नयाँ बनाउनु पर्दछ। यदि हामी नयाँ हौँ भनेर येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ भने हामीले सबै कुरा चाहिँ त्यागेर हामी नयाँ नै हुनुपर्छ। नियन्त्रण, मानिसले अरू व्यक्ति एवं परिस्थितिहरूलाई आफ्नो वचनले नियन्त्रण गर्न र आफ्नो इच्छा अनुसार चलेको चाहन्छन्। मानिस नियन्त्रणको काम पुरा गर्दै आफू मालिक बन्न चाहन्छन्। उसको भनाइ अरूले मानुन्, आज्ञा पालन गरून्, परिस्थितिहरूद्वारा उसकै अधीनमा सञ्चालन होउन् भनेर चाहिँ नियन्त्रण गर्न शब्दहरू मानिसले चाहिँ बोल्दछन्। हामी हेर्दछौँ चाहिँ मानिसको स्वभाव चाहिँ कस्तो किसिमको हुन्छ भने हामी सबै मानिसहरूको चाहिँ मेरो सबैले सुनुन्, मैले भनेको सबैले मानुन्, अनि म घरको अगुवा हो, म मण्डलीको अगुवा हो, म यो समाजको अगुवा हो, यो समाजको सर्वश्रेष्ठ मानिस म हो भन्ने कुराहरू चाहिँ कतिपय मानिसहरूले चाहिँ सोच्ने गर्दछन्। अनि त्यो कुराहरू चाहिँ नियन्त्रण अरूलाई चाहिँ नियन्त्रणमा राखौँ भन्ने कुराहरू चाहिँ मानिसहरूले चाहिँ सोच्दछन्। तर मानिस चाहिँ सबै परिस्थितिहरू परमेश्वरको नियन्त्रणमा छन् र उहाँ मात्रै नियन्त्रक हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मानिसले चाहिँ बिर्सदछ। अनि आफू चाहिँ परमेश्वरको अधीनमा नबस्ने, नियन्त्रणमा नबस्ने, तर आफूले चाहिँ अरूलाई चाहिँ आफ्नो अधीन नियन्त्रणमा राख्ने कुराहरू चाहिँ बढी जोड दिएको चाहिँ पाउँदछौँ। बोल्ने व्यक्तिले आफ्ना शब्दहरूले परमेश्वरलाई होइन आफैलाई राजा र नियन्त्रक बनाइरहेको हुन्छन्। वास्तवमा ख्रीष्ट मात्र राजा हुनुहुन्छ। अनि हामी हेर्छौँ भने मण्डलीमा मात्र होइन, सबै ठाउँमा, अरू ठाउँमा मात्र होइन, मण्डलीमा पनि हामी हेर्छौँ भने चाहिँ अब वचनमा त हामी परमेश्वरको बारेमा सिक्छौँ, परमेश्वरको बारेमा सुनाउँछौँ, अनि परमेश्वर महान हुनुहुन्छ भनेर घोषणा गर्छौँ। तर सबैजना मानिसले चाहिँ एकअर्का चाहिँ म महान हो भन्ने कुरा चाहिँ बढी चाहिँ देखाइरहेको चाहिँ हामी पाउँदछौँ। मानिसले चाहिँ आफू मात्र महान, आफू मात्र सर्वश्रेष्ठ भन्ने कुरा चाहिँ मुखले त भन्दैन, तर हृदयले चाहिँ त्यही कुरा चाहिँ चाहेको चाहिँ हामीले चाहिँ पाउँदछौँ है। आफ्नो जीवन अरू व्यक्तिहरू र परिस्थितिहरूमा येशूलाई राजा बनाउनु हरेक विश्वासीको कर्तव्य हो। धेरै बोल्ने र वचनमा नियन्त्रण नभएको व्यक्तिले परमेश्वर होइन आफूलाई राजा बनाएको हुन्छन्, जुन गलत कार्य हो। त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्दछ। नेतृत्व हामी तल हेर्छौँ, लिडरसिप। नेतृत्व गर्ने कार्य र यसमा सम्बन्धित नियमहरूको कार्यान्वयन बोलीबाट सम्पादन हुन्छ। अधिकार प्राप्त व्यक्तिको बोलीमा नेतृत्व क्षमता हुन्छन्। एक सामान्य ट्राफिकको सिठी वा हातको इसारा हजारौँ हजारौँ ड्राइभरहरूले पालना गरी गाडी चलाउँछन्। उसको पोसाक र सङ्केतहरू नेतृत्व गर्न यष्ट छन्। अनि ख्रीष्ट येशूद्वारा प्राप्त धार्मिकता पोसाक लगाएर जब हामीले बोल्ने कार्यहरू गर्छौँ तब शब्दहरूले नेतृत्व कार्य सम्पादन गर्दछ। अनि एउटा असल लिडर अथवा एउटा लिडर्स हुनको लागि चाहिँ मानिसमा चाहिँ परमेश्वरको पोसाक चाहिँ हुनुपर्दछ अथवा परमेश्वरले चाहिँ दिनुभएको हक अधिकार चाहिँ हुनुपर्दछ। हामीले परमेश्वरले हक अधिकार त दिनुभएको छ, तर त्यो हक अधिकार को चाहिँ हामीले फाइदाहरू उठाएका छौँ। अनि त्यो हक अधिकार चाहिँ हामीले नबुझेको कारण एउटा लिडरसिप, एउटा असल अगुवा अथवा एउटा असल नेतृत्वमा कसरी अरूलाई राख्ने कुराहरू पनि हामीले बिर्सेको हुन्छौँ है। जसरी कि ट्राफिक पुलिसहरूलाई एउटा अधिकार दिएको छ, उनीहरूले सही कुराहरू मात्र गर्दछ, उनीहरूको अधीनमा मान्छेहरू चल्दछ भने हाम्रो जीवनमा पनि हामीले चाहिँ त्यही गर्नुपर्दछ। अनि यदि हामी चाहिँ लिडर, आफूले आफूलाई म लिडर हो, अगुवा हो भनेर कुनै पनि काममा अरूसँग सहभागी हुँदैनौँ, आफूमा त्यो कुरा छैन तर अरूमा त्यो चाहन्छौँ भने चाहिँ त्यो मानिस चाहिँ बाइबलीय लिडर चाहिँ होइन भन्ने कुरा चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। रोमी कप्तानले येशूको नेतृत्व अधिकारलाई व्यक्तिगत रूपमा बुझेर स्वीकार गरेका कारण उनले येशूलाई यसरी अनुरोध गरेका थिए, हे प्रभु, तपाईँले मेरो घरमा स्वागत गर्न योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर म भन्छु अनि त्यसो गर त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटेको छैन। है, यहाँनिर चाहिँ एउटा असल उदाहरण दिएको छ कि त्यो रोमीको कप्तानको विश्वास चाहिँ कस्तो छ, हाम्रो पनि विश्वास चाहिँ त्यस्तो हुनुपर्नेछ। उसले चाहिँ के भनेको छ, हाम्रो ऊ सबैको त्यहाँनिर कप्तान भए तापनि उसले अरूलाई काम अराए तापनि के छ भने उसले चाहिँ के भनेको छ, परमेश्वरलाई चाहिँ प्राथमिकता चाहिँ राखेको छ, परमेश्वरलाई चाहिँ विश्वास गरेको चाहिँ राखेको चाहिँ हामी पाउँदछौँ। अनि हाम्रो जीवनमा पनि हामीले जतिसुकै परमेश्वरबाट अधिकार पाए तापनि, मण्डलीमा अधिकार पाए तापनि त्यो अधिकारलाई दोस्रो प्राथमिकता राखेर परमेश्वरको अधिकार अथवा परमेश्वरको इच्छालाई चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ हामीले चाहिँ भन्नुपर्दछ। किनभने हामीले मण्डलीमै पनि हेर्छौँ भने, मण्डलीमा मात्र होइन बाहिरतिर पनि हामी हेर्छौँ भने चाहिँ के पाउँछौँ भने एउटा अधिकार पाएको व्यक्तिले चाहिँ के गर्छ, आफूभन्दा सानो भएको मानिसलाई चाहिँ लाउन समेत कामहरू लगाउँछ, जे भन्नु त्यही मान्न लगाउँछ, आफूले मान्यो भन्दा नै दुर्व्यवहार गरेको चाहिँ पाउँदछौँ। अग्रदूत अनि बोलेका वचनहरू हामीभन्दा अघि गएर मार्ग तयार गर्दछन्। यदि बोलेका वचनहरू नकारात्मक छन् भने त्यसले ल्याउने परिणामहरू पनि नकारात्मक हुनेछन्। यही यरीहोको भेट लिन गएका दुई जासुसहरूलाई राहाबले भनिन्, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँको भयले काम्न थालेका छन्। तपाईँहरूका मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँका सामुन्ने परमेश्वर लाल समुद्र पानी सुकाइदिनु भएको छ र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूको नाश गर्नुभएको छ पनि हामीहरूले सुनेका छौँ। अनि सुन्ने बित्तिकै हामी व्याकुल भयौँ र तपाईँको कारण हामीहरू यस कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँको परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईँलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग पनि परमप्रभुले शपथ खानुहोस् कि मेरो प्रजाप्रति पनि दया देखाउनु भएको होस्। हामी हेर्छौँ भने सबैले चाहिँ त्यो समयमा चाहिँ उसले पनि परमेश्वरलाई चाहिँ विश्वास गरेको छ र परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर चाहिँ उसले पनि स्वीकार गरेका छन्। परमेश्वरको साक्षी उहाँका काम एवं मानिसका वचनहरूको अग्रदूतको काम गरेका व्यक्तिको अभिप्राय पुरा गर्दछन्। एलिया एउटा साहसी अगमवक्ता भए पनि इजरायलको खबर सुनेपछि डरले गर्दा प्राण बचाउन भागेका थिए। अनि एलियाले त्यस दुष्ट स्त्रीका वचनहरू ग्रहण गर्नु हुँदैन थियो, तर बरु साहसी शब्द बोल्नु पर्थ्यो। शैतानका दूतहरूले डर, असफलता, हार, रोगहरू र मृत्युका सन्देशहरू ल्याउँछन्, तर चिठीहरू बुझ्न हुँदैनन्। परमेश्वरका जन वा दूतहरूले क्षमा, उद्धार, शक्ति, विजय, चङ्गाई सन्देश ल्याउन सक्छ, त्यसलाई ग्रहण गर्नुपर्दछ। अनि हामी हेर्छौँ भने चाहिँ परमेश्वरको जन जसले चाहिँ असल जनले चाहिँ यी कुराहरूलाई ल्याउन सक्दछ र त्यो कुरालाई हामी विश्वास गर्नुपर्दछ। तर जुन मानिसले चाहिँ परमेश्वरको अधीनमा बस्दैन, विश्वास गर्दैन र वचन अनुसार जीवन जिउँदैन भने चाहिँ त्यो मानिसले चाहिँ आफूले आफूलाई ठुलो ठान्ने मात्र कामहरू चाहिँ गर्दछ। अनि हामी हाम्रो समयहरू पनि गइसकेको छ। हामी एउटा यो अन्तिम 10 पढेर हामी आजको क्लासलाई सिद्धाउनेछौँ। आगो बोलेका शब्द र जिब्रोले आगोको जस्तै काम गर्ने कुरा याकूबको पुस्तकले बताएको छ। जस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराहरूको अभिमान गर्दछन्। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि श्वास पार्दछ। जस्तै कि हामी हेर्छौँ भने अब दुईटा दुईटा समूह एकदमै ठुलो हजारौँ मानिसको समूह थियो छ भने त्यो दुईटा समूह चाहिँ एकअर्कामा चाहिँ हतियार लिएर चाहिँ बाँच्नु बसिरहेको छ। अथवा अहिले हामी हेर्छौँ भने युक्रेन र रसियाको युद्ध, अनि हामीले युक्रेनको प्रधानमन्त्री र अमेरिकाको प्रधानमन्त्रीलाई पनि हेऱ्यौँ। उनीहरू बोल्दा बोल्दै के भएको छ, अलिकति युक्रेनको प्रधानमन्त्रीले केही शब्दहरू भनेको कारण अमेरिकाको प्रधानमन्त्री रिसाएका छन्। अब अमेरिकाको प्रधानमन्त्री मात्र होइन, अमेरिकामा त्यो रिपोर्टरहरूदेखि लिएर सबै चाहिँ रिसाएका छन्। अनि त्यही समयमा चाहिँ उसँग दुर्व्यवहारहरू गरेको पनि हामी देख्न सक्छौँ है। अनि हाम्रो बोली चाहिँ त्यस्तो खालको आगो जस्तै हुन्छ, हाम्रो व्यवहार चाहिँ आगो जस्तै हुन्छ। अब रुस र हामीले युक्रेनकै उदाहरण अहिले बुझ्नको लागि हेऱ्यो भने यदि दुईजना लिडरहरूले चाहिँ एकअर्कालाई चाहिँ अब पनि झगडा मिलाउनको लागि राम्रो कुराहरू बोलेनन् भने, राम्रो व्यवहारहरू देखाएनन् भने त्यो युद्ध चाहिँ झनै झनै बढ्दछ नि होइन। हो त्यस्तै कुनै पनि दुई समूह बिचमा केही हुन लागेको छ भने यदि त्यो मानिसहरूले चाहिँ नकारात्मक बोल्यो भने चाहिँ त्यसले चाहिँ आगो लगाइदिन्छ, त्यो परिस्थितिलाई नै आगो लगाइदिन्छ, ठुलो युद्धमा चाहिँ परिणत चाहिँ गर्दछ भने जस्तै एउटा मानिसको बोली चाहिँ सानो जिब्रोबाट बोले तापनि जिब्रो चाहिँ आगो नै हो भनेर चाहिँ भन्दछ। जिब्रो पनि आगो नै हो। यो शारीरिक अङ्गहरू मध्ये अधर्मको एउटा दुनियाँ नै हो। जिब्रो चाहिँ त्यस्तो रे, संसारमा जे सुकै भए तापनि सबै कुरा भए पनि एउटा शरीरको एउटा सानो जिब्रोले चाहिँ मानिसलाई चाहिँ नर्क लाने, स्वर्ग लाने अथवा मान्छेलाई पापमा फसाउने, पापबाट निकाल्ने कुराहरू चाहिँ जिब्रोले पनि गर्दछ भनेर चाहिँ भन्दछ। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा श्रम नै आगो सरल हालिदिन्छ अनि नरकको आगोमा त्यो जल्छ। अनि जङ्गलमा सानो आगो लागे जुन विनाश ल्याउँछ, ठिक त्यस्तै गरी जिब्रोले पनि व्यक्तिको स्वास्थ्य र अन्तर सम्बन्धी सबै जीवनका सबै सम्बन्धी स्रोतहरूलाई विनाश डढालो लगाउँछ। अनि हामी हेर्छौँ भने चाहिँ जिब्रोले विनाश ल्याउने लाटको काम गर्दछ। जिब्रोले चाहिँ जसरी आगोले एउटा वन जङ्गल अथवा एउटा घरमा, अस्ति पनि हामीले अमेरिकामा हेऱ्यौँ भने सानो आगोले चाहिँ पुरा सहरै जलाइदिएको छ है, कति क्षति भएको छ। अब त्यो क्षति फेरि पनि हेर्छौँ भने अब फर्केर चाहिँ आउँदैन। हो त्यस्तै नै हाम्रो जीवनमा पनि जिब्रो अथवा हाम्रो बोली चाहिँ आगो स्वरूप हो। यदि कुनै मानिसलाई हामीले राम्रै सम्बन्ध छ भने पनि रिसमा एक झनक केही बोलिदियो भने उसको चित्त दुख्ने गरी अथवा भित्र कुरा बोलिदियो भने फेरि फेरि त्यो सम्बन्ध चाहिँ हामीले कायम गर्न चाहिँ सक्दैन। मजाले बोल्न सक्छौँ होला, बोल्छौँ होला, तर त्यो जुन लागेको आगो छ, जुन बोलेको शब्दहरू छ, त्यो कुरा चाहिँ मनमा चाहिँ पछिसम्म पनि रहने, कहिले पनि नबिर्सिनेसम्म पनि हुनसक्छ। त्यही भएर हाम्रो जिब्रो पनि एउटा आगो नै हो। अनि त्यही भएर कारण त्यो आगो चाहिँ हामीले सम्हाल्न पर्छ र कुन समयमा बोल्न पर्छ है। अनि जिब्रोले फेरि आगो चाहिँ वचन बोलेर सबैमा आगो लाउने काम चाहिँ हामीले गर्नुपर्दछ। परमेश्वरको वचनले चाहिँ त्यो आगोले चाहिँ फेरि मान्छे पोल्ने होइन, मण्डलीको विश्वासीलाई पोल्ने होइन, मण्डलीको विश्वासीलाई घोच्ने होइन, मण्डलीको विश्वासीलाई दबाउने होइन, तर मण्डलीको विश्वासीहरूमा भित्र भएका नकारात्मक कुराहरूलाई चाहिँ जलाउने खालको आगो वचन चाहिँ अथवा हामीले मुखबाट चाहिँ निकाल्नु पर्दछ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ हामीलाई सिकाउँदछ। त्यही जिब्रोको आगोले चाहिँ नकारात्मक कुरा पनि गर्छ र सकारात्मक पनि कुरा गर्दछ। अब हुन्छ, हाम्रो समयहरू पनि भइसकेको छ। हामीले अलिकति ढिलो समय क्लासलाई सुरु गरेको थियौँ, हाम्रो समय पनि 3 मिनट बढी गएको छ। हुन्छ, धेरै धेरै धन्यवाद। आज हजुरहरू सबैजना समयमा आइदिनु भयो। आजको क्लासलाई हामी यत्तिकै राख्नेछौँ। अनि हजुरहरूसँग केही प्रश्न अथवा केही सुझाव अथवा केही प्रार्थना विषयहरू छ भने हजुरहरूले राख्नुहुनेछ। हुन्छ, सायद प्रार्थना विषयहरू पनि हामीसँग छैन होला। हामी अन्तिम प्रार्थना गर्नेछौँ क्लासको लागि। पछि बोल्दै हुनुहुन्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना।
जय मसीह। सुमित्रा हो।
जय मसीह।
मेरो चाहिँ विषय प्रार्थना चाहिँ डेलिभरीको लागि हो। अनि यो 18 गतेको डेट छ, नर्मल डेलिभरीको लागि। अनि अशुभ भएको।
हुन्छ, हामी उहाँको लागि प्रार्थना गरिदिनेछौँ। अरू केही प्रार्थना विषयहरू छैन भने हामी प्रार्थना गर्नेछौँ। अनि आजको अन्तिम प्रार्थना चाहिँ हाम्रो ज्योति छेत्री उहाँ दिदीले प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हवस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदै आजको यो सुन्दर बिहानी तपाईँको शरणमा आउँदछौँ। तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँले हामीलाई जीवित राख्नु भएको छ। अनि पिता, आज हाम्रो जीवनबाट प्रभु तपाईँको महान कामहरू तपाईँले गर्नुहोस् भन्ने बिन्ती गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले क्लासमा जे जति कुराहरू सिकिराखेका छौँ, आज त्यो सुन्ने मात्र होइन प्रभु, आफ्नो व्यवहारमा पनि हामीले एप्लाई गर्न सकौँ। अनि विशेष गरी पिता, तपाईँको छोरा जसले हामीलाई सिकाइराख्नु भएको छ, हाम्रो सरको साथमा पनि तपाईँ रहनुहोस्, उहाँलाई पनि तपाईँले स्वर्गीय ज्ञान बुद्धि तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। अनि अझै गहिरो रूपले हामीलाई सिकाउनमा तपाईँको छोरालाई तपाईँले सहायता मद्दत गर्नुहोस्। अनि उहाँको जति पनि प्रभु पढाइ लेखाइहरू छ, परिवारहरू हुनुहुन्छ प्रभु, उहाँमा प्रशस्त मात्रामा तपाईँले आशीर्वाद दिनुहोस्। अनि विशेष गरी जुन चाहिँ प्रार्थनाको विषय हामीले सुनेका छौँ प्रभु, तपाईँको छोरीको जुन डेलिभरीको कुराहरू हामीले सुनेका छौँ, परमेश्वर बुवा तपाईँको छोरीको साथमा तपाईँ हुनुहुन्छ। अनि पिता, तपाईँको छोरीको जति पनि आवश्यकताहरू छ तपाईँले पुरा गर्नुहोस् भन्ने बिन्ती गर्दछौँ। अनि पिता, हाम्रो इच्छा तपाईँको अगाडि हामी राख्दछौँ, तपाईँको छोरीको निम्ति हामी नर्मल डेलिभरी माग्दछौँ। प्रभु तपाईँको छोरीको जीवनमा तपाईँको इच्छा तपाईँले पुरा गर्नुहोस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, उहाँको परिवारमा तपाईँले आशीर्वाद दिनुहोस्। अब हामी यहाँबाट छुटेर आफ्ना कामहरूमा हामी जानेछौँ प्रभु, हाम्रो प्रत्येकको साथमा तपाईँ रहनुहोस्। अनि जे कुराहरू हामीले सिकिराखेका छौँ अहिलेको दिनहरूमा प्रभु, तपाईँको वचनद्वारा हामी सबैलाई तपाईँले स्वर्गीय ज्ञानहरू दिनुहोस्, ताकि हामीले असल तरिकाले सिक्न सकौँ। अनि आफ्नो मण्डलीमा, आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो समाजमा प्रभु त्यो कुराहरूलाई हामीले प्रभु एप्लाई गर्न सकौँ। धन्यवाद दिँदै अब हामी यहाँबाट छुट्नेछौँ। हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस् भन्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा। आमेन।
आमेन, आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह।